आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक बेनु कोइराला हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बेनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
बालेन सरकारको रफ्तार अझ तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर।
केही समय अगाडि म छानबिनमा सहभागी पनि हुन्न र बयान पनि दिन्न भन्ने अर्थमन्त्री, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सुर्खेतबाट क्र्याप झ्याप बनाएर रातारात काठमाडौँ ल्याइपुर्यायो।
हजुर।
कसरी हेर्नु भएको छ?
कसैले नि दम्ब र घमण्ड नदेखाए हुन्छ। यो केपी शर्मा ओलीको शासन होइन, यो बालेनको शासन हो, 3 करोड जनताको शासन हो। त्यसैले गर्दा नि आफ्नो सरकार हुँदा गुपचुप राखेर छोपछाप पारेर राखेको थियो, अब त्यो छोपछाप पारेर छोपिनेवाला छैन। र प्लेनबाट आउनु परेको छ, एउटा देश ठग्ने प्लेनमा आउनु पर्ने ऐस आरामको जिन्दगी। उहाँ पनि हेर्ने हो भने सुकुम्बासी, सुकुम्बासीको नाम हो हुकुमबासी
होइन, 2050 सालतिर त उहाँ त सुकुम्बासीको लिस्टमा हुनुहुन्थ्यो।
हो। सुकुम्बासी मान्छे अहिले हुकुमबासी, अहिले अरबौँको सम्पत्ति हेर्नुहोस् त। अनि सुकुम्बासी कि हुकुमबासी त? यस्तै हुकुमबासीले गर्दा सुकुम्बासी, प्रपर सुकुम्बासी पीडामा परेका रहेछन्
होइन, उहाँ त विगतमा त सुकुम्बासी नै हो नि, कसरी हुकुमबासी हुनुभयो?
हो। अनि अहिले देश लुटेर चाहिँ हुकुमबासी बनेछन् नि त, देख्नु भएन? देश लुट्ने मान्छेलाई प्लेनको सुविधा चाहिएको छ, म आफ्नै खर्चमा आउँछु रे। त्यो खर्च कसले दिएको? उनले चाहिँ खाएर लिएर आएका हुन्। हामी नेपाली जनताको रगत पसिना चुसेको कमाइ हो।
होइन विनुजी, तर मानवता पनि ख्याल गर्नु पर्ला नि त।
मानव
रातारात रातमा सुत्नै नदिने, उठाइने हिँडाले हाल्ने,
ए रातको ख्याल नै गर्ने हो भने रवि लामिछानेको लोग्ने स्वास्नी सुतिरहेको ठाउँमा बेडरुममा गएर अन्तिम इच्छासँग सोधेर राति 10 बजे उठाएर लगेको होइन?
मानवता पनि ख्याल गर्नु पर्यो नि।
त्यो गर्नलाई चाहिँ पाइयो? रातारात त्यस्तो बाटोमा लानलाई त्यो रवि लामिछानेलाई पाइयो, उनलाई नपाइने? उनी को हुन्? त्यसको नागरिक होइनन्? कसैलाई काखा कसैलाई पाखा गर्ने यो केपी शर्मा ओलीको सरकार होइन, यो बालेन सरकार हो, 3 करोड नेपालीको सरकार हो।
होइन, बालेन सरकार भयो भन्दैमा आफ्नो दम्ब घमण्डका साथ जो पाए त्यसलाई जुरुक्क उठाइहाल्ने।
कस्तो जो पाए त्यही वा त्यतिकै लिएर
एमाले त्यही भन्दैछ, राजनीतिक प्रतिशोध सोध साधेको छ यसले भन्दैछ, देशव्यापी रूपमा चाहिँ आन्दोलन गर्छु भनिरहेछ उसले।
हो। एमाले जस्तो रात आन्दोलन गरे भयो भने आज 10 बजेदेखि नै आन्दोलन थियो त, कुन चाहिँ आयो? चरो मुसो आएन। दुई चारवटा कुकुर हल्लिया चाहिँ देखाएको थिएँ मैले त्यहाँ, अहिले भर्खर म बाहिरबाट आउँदा।
होइन, कुकुरै चाहिँ नभन्नुहोस् है विनुजी।
ल अहिले बाटोमा कुकुर हल्ली हिँड्दैन त, कुकुरहरू हिँड्या चाहिँ देखाएको थिएँ, घुक्दै थिए है भनेर धपाएर म पठायो चढेर आएँ।
होइन, तपाईँ धपाउनुहुन्छ कुकुरलाई।
अनि धपाउनु पऱ्यो नि, टोक्न आउला भन्ने डर, के गर्नु? अहिलेका कुकुरहरू अलि बिग बिग भएका छन्।
होइन, तपाईँले एमालेका कार्यकर्तालाई कुकुरसम्म भन्न भ्याउनु भयो के
मैले एमालेको कार्यकर्तालाई कुकुर भनेको छैन, कुकुरलाई कुकुर भनेको छु। मैले एमालेको कार्यकर्ता कुकुर भने हो र
भन्न खोजेको के हो त? कसलाई अङ्कित गर्नुभयो तपाईँले?
भन्न खोजेको? मैले भन्न खोजेको कुन चाहिँ आउँछ आन्दोलनमा भन्न खोजे हो
होइन, आन्दोलनमा आउनेहरूलाई कुकुर आउँदैनन् भन्नुभयो क्या तपाईँले?
मैले त्यो भनेकै हो। तपाईँले बुझ्न नसक्नु भयो कि मैले बुझाउनु तपाईँलाई नसकेँ? कुन चाहिँ आउँछ आन्दोलन? मैले भने नि, म बाहिर जाँदा अहिले दुई चारवटा मैले त आन्दोलन छ भन्ठानेको थिएँ, तर त्यहाँ कुनै आन्दोलन नै छ, कुकुरहरू मात्रै हिँडेका रहेछन्। त्यो भन्न खोजेँ तपाईँले बुझ्न अलिकति।
कुकुरहरू मात्रै हिँडेको देख्नुभयो, आन्दोलनमा कोही पनि आएन, चरो मुसो देखिएन।
हजुर, कोही पनि छैन, कोही पनि छैन। को आउने? नेपाली जनता सधैँ तिनीहरूको चाकरी गर्छन्।
तर राजनीति,
पहिला जस्तो सुकुम्बासीलाई उचालेर सुकुम्बासीको नाउँमा राजनीति गरेर जिन्दाबाद र मुर्दाबादको संज्ञा लिएर आउने, अब सुकुम्बासीहरू पनि उहाँहरूसँग आउनुहुन्न। किनभने को मान्छे ठिक र को मान्छे बेठिक भन्ने कुरा सबैजनाले थाहा पाइसक्नु भएको छ।
तर विष्णु पौडेलमाथि त राजनीतिक प्रतिशोध नै साधियो भन्दैछ।
राजनीति प्रतिशोध साटेको कि
हेर्नुहोस् न, एउटा दीपक भट्टसँग नाम जोडिएकै कारणले पक्राउ गर्नुपर्ने।
कस्तो अचम्म कुरा गर्नुहुन्छ। उहाँ 52 सालमा सुकुम्बासी, अहिले 52 सालदेखि 83 सालसम्म कति वर्ष भयो त्यतिमा होस्, त्यतिमा अरबौँको सम्पत्ति कमाइन्छ। हामी दिन रात टाउको पसिना पैतालामा ल्याउँदा हामीलाई बिहान के खाए बेलुका के खाउँ भन्ने हातमुख जोड्नु उ छ। उनीहरूलाई चाहिँ त्यस्तो अरबौँ अरबौँको सम्पत्ति कहाँबाट आयो त? अनि के दीपक भट्टको नाम जोड्या भरमा समात्या हो र? आधारमा प्रमाणित गर्न खोजेर समाइएको, भोलि त थाहा भइहाल्छ नि। अदालतले प्रमाणित गर्यो भने त जेल जानुपर्छ, 7 दिनको त राखिसक्यो।
7 दिनको अनुमति ल्याएको छ हिरासतमा राख्नको लागि।
हजुर हजुर,
के अब उहाँलाई योभन्दा पहिला पनि त भिआइपीहरू त पक्राउ गरेकै थियो यो बालेन सरकारले। तपाईँहरूले पनि बालेन सरकारको खुब चर्चा गर्नुभएको थियो, तर अदालतमा बलियो त्यो मुद्दा लिएर प्रमाण लिएर जान नसक्नाले छुटे।
त्यो बेला
अब के विष्णु पौडेललाई पनि के त्यसरी बलियो प्रमाण लिन्छ कि 2-4 दिनको स्थल मात्रै हो, सडक मात्रै हो?
हेर्नुहोस् कस्तो हुन्छ भने त्यो बेलामा त अदालत पनि अलिकति दुर्गन्धित थियो, फोहोरहरू थियो, पात कसिङ्गरहरू यताउति यत्रतत्र छरिएको थियो। अहिले अदालत पनि सफा बनाइन कोसिस गरिँदैछ, सफा हुँदै पनि छ। त्यो कारणले गर्दा पनि अब नि पहिलाको जस्तो नि जब ऊ मेसीले हान्थे नि गोल, त्यसै गरी सुदन गुरुङले गोल हान्न सुरु गरेका छन्। अब गोल पक्कै पनि पोस्टभित्रै छिर्छ, गोल पोस्टभित्रै छर्छ, यताउति कतै लाग्नेवाला छैन।
सुदन गुरुङको पहिलो गोल विष्णु पौडेल परे।
अब पहिला त परिरहेको थिए, त्यो पेनाल्टीमा परेछन्। पेनाल्टीमा मेसीले जसरी मिस्टेक गरेका थिए त्यसै गरी सुदन गुरुङले नि भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई समातेर जुन तपाईँको गोल थियो त्यो गोल मिस्टेक भएको थियो। अब चाहिँ प्रपर सफा गोल हान्दैछन्, एक नम्बरमा विष्णु पौडेल परे।
अब मिस्टेक हुँदैन हैन?
अब 1400 गोल हान्दैछन्, मेसीले भन्दा पनि बढी गोल हान्दैछन् हाम्रो सुदन गुरुङ।
14 गोल हान्दैछन् सुदन गुरुङ
1400 गोल हान्दैछन् हाम्रा सुदन गुरुङ गृह मन्त्रीजीले।
होइन। अबको लिस्टमा को को छन् ठ्याक्कै भन्नुहोस्। अब
अबको लिस्टमा हेर्दै जानुहोस् न, यी देश लुट्ने, भ्रष्टाचारी, अपहरणकारी, व्हाइट बडी, गिरिबन्धु काण्ड, जलरी काण्डदेखि एभ्रिथिङ, नेपालीको पासपोर्ट काण्डदेखि एभ्रिथिङ सबैजना पर्नेछन्, पर्छन्।
सब पर्छन्। हेर्नुहोस् त, आर्जुको यतिखेर रुवाबासी भइरहेको छ, यता विष्णु पौडेल लाता उठे।
रुवाबासी हो, अरूलाई रुवाउँदा कति मजा आएको थियो, अब आफ्नो त्यही भएर अर्कालाई रुवाउनु हुँदैन। यहाँ घुमिफिरी नि अर्को जन्म भन्छन्, अर्को जन्म कुर्न पर्दैन, यही जन्ममा नि पाप भोगेर जानुपर्छ। त्यसैले गर्दा अर्को जुनी भन्ने कुरा नै छैन। मरेपछि के हुन्छ हुन्छ, कसले देखेर आएको छ बात मरिसकेपछि के हुन्छ भनेर।
हुन्छ।
त्यसैले गर्दा यो पाप यही जुनीमा नै पुष्ट उ गरेर जानुपर्छ, पखालेर जानुपर्छ।
हो, अब यतिखेर आर्जु देउवालाई पनि जुन उनको घरमा चाहिँ जुन हाजिरी हुनको लागि चाहिँ जुन सूचना टाँसेको थियो, आज यतिका दिन भइसक्यो, खै त उहाँ चाहिँ आउनु भएको छैन।
हजुर, अब पक्कै पनि उहाँलाई पनि बोलाएर के अरे ऊ जुन हाम्रो उसलाई बोलाएको थियो नि तुलसा अधिकारीलाई इन्टरपोल लाएर, त्यसै गरी आजको देउबाजी र शेरबहादुर देउबाजीलाई पनि पक्कै पनि इन्टरपोल लाएर भए पनि लिएर आउँदैछ।
हो, बालेन सरकारले आफ्नो बल प्रयोग गर्छ अब।
अहिले बल प्रयोग गर्नै पर्दैन, इन्टरपोल लाएर अपराधीलाई समाउनलाई किन बल प्रयोग? कुट्न जाने हो र कुटेर होइन नि, तनाव दिने हो।
हो,
जब प्रमाणित हुन्छ नि अदालतले दिने हो ऊ दुःख भने त बालेन सरकारले दिने नै होइन नि।
बालेन सरकारले जुन कानुन नीतिबाट नै पक्राउ पर्छन्।
त्यो प्रमाणित गरेपछि बालेन सरकारबाट त्यो त भइहाल्छ।
अब विष्णु पौडेलको टार्गेटमा परे, त्यसपछि महेश बस्नेत अनि नेता प्रचण्ड, केपी लगायत अन्य व्यक्तिहरू पनि पक्राउ पर्छन् भन्ने छ।
हेर्नुहोस् विष्णु सबैजना जसले गल्ती गरेछ,
यतिखेर विष्णु पौडेल पक्राउ परेपछि एमालेमा रोइखराई गरिरहेका छन्।
हेर्नुहोस् विष्णु पौडेल जब पक्राउ परे महेश बस्नेतले स्ट्याटस लेखे, महेश बस्नेतले स्ट्याटस लेखे।
केन्द्रीय कार्यालयमा बैठक परिरहेको छ, एमाले पार्टी कार्यालयमा बैठक बसिरहेको छ।
अब हामी आन्दोलन गर्दैछौँ, के को लागि आन्दोलन गर्ने? घुस खान पाइएन भनेर आन्दोलन गर्ने, नेपाली जनतालाई लुट्न पाइएन भनेर आन्दोलन गर्ने, कि नेपालको भूभागहरू खोला नाला बेच्न पाइएन भनेर आन्दोलन गर्ने? र तपाईँको आन्दोलनमा कुन चाहिँ आउने? तपाईँहरूको त आन्दोलन पनि देखिसक्यो, तपाईँहरू यसो गर्छ, धम्कीले अब देश चल्दैन, अब देश चल्छ कानुन र सुशासनबाट। अब हामी कानुन र सुशासनबाट देश चलाउँदैछौँ।
कानुन र सुशासनको प्रत्याभूति हुने तरिकाले चाहिँ बालेन सरकारले काम गर्छ।
हजुर, अवश्य पनि, अवश्य। त्यही भएर त हामीले दुई तिहाईको सरकार बालेन सरकार दिएको हो।
अब यतिखेर बालेन शाहको सरी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन चितवनमा भइरहेको छ।
हजुर,
चितवनको गर्मी सहनै नसकेर काठमाडौँ उक्लेछन् है बालेन शाह।
जम्मा 3 दिनको लागि गएको बालेन शाह, त्यही पनि कस्तो यस्तो गर्मी छ, बच्चा लिएर जानुभएको थियो, त्यो पनि हेर्नु पर्यो नि।
अनि 3 दिन पनि ठिक नसक्ने कस्ता प्रधानमन्त्री छन्? होइन, बालेनलाई मात्र गर्मी हुन्छ कि अरूलाई गर्मी हुँदैन?
अरूलाई नि गर्मी भएछ कति, म फर्केर आएँ, अरू फर्केर आउँदैनन्। किन त्यहाँ जसको आवश्यकता छ त्यो मान्छे बस्ने हो नि, आवश्यकता नभएको मान्छे बस्ने हो। देश पनि हेर्नु पर्यो। 3 दिन हो हामीले अब महाधिवेशनलाई टाइम दियौँ, 3 दिनपछि हामीले देशको लागि गर्नुपर्छ भनेर बालेनजीले बकाइदा भन्नुभएको छ नि त।
अनि 3 दिनभित्र त सक्नुपर्छ नि, के को चाहिँ रोइलो मचाएर उफ्रिरा करेला
रोइलो त अब त्यो एउटा कस्तो भने उहाँहरूको चाहिँ प्री प्रोग्राम नभएको यो कारण मैले देखेँ।
आफ्नै पार्टीभित्र गुट उपगुट हुने कुटाकुट हुने अवस्था बनिसक्यो।
एकदम हेर्नुहोस्,
हेर्नुहोस् त, कसैले केन्द्रीय सदस्य मेरो उम्मेदवार भएन कहाँ गयो भन्दैछन् कि गरेका छन्,
एउटै घरमा त एउटै परिवारलाई सँगेलेर लान त कति गाह्रो हुन्छ। त्यत्रो 76 जिल्लाबाट 77 जिल्लाबाट आएको मान्छेलाई सँगेल्नलाई धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा एउटै घरमा त भाँडा ठोकिन्छ, लोग्ने स्वास्नीको त फाइट पर्छ, त्यत्रो समाजमा त अलिअलि नोकझोक त भइहाल्छ नि, त्यसलाई सामान्य लिनुपर्छ। आफ्नै घरको परिवार हो, मिलेर जान्छन् पक्कै पनि।
मिलेर जान्छन्। होइन, कतिले त अब फुट्छन्, अब ए टुक्रा टुक्रा हुन्छन्, छिया छिया हुन्छन्, छिन्न भिन्न भइहाल्छन्।
ए फुट्छन्, टुट्छन्, गुटबन्दी, यो बन्दी त्यो बन्दी भनेर सबै अफवाह फैलाइदिएर आफू हाबी हुन खोजेका थिए। कुनै पनि नेता हाबी हुन सक्दैनन्। बालेन भने रवि हो, रवि भने बालेन हो, देख्नुभयो होला उहाँहरूको माया प्रेम।
रविको अगाडि सब
जब रवि सभापतिको लागि ऊ भए, प्रस्तावक बालेन्द्र शाहजी भए, समर्थक बालेन्द्र शाहजी भए, यसमा पनि अनि अझ तपाईँहरू फुट्छन्, गुटबन्दी छ भनेर पत्याइदिनु पर्ने हामीले। कुनै पनि बन्दी छैन, ऊ छ रासोपा बन्दी छ, अरू कोही बन्दी छैन।
जुन बालेन के अरे रवि लामिछानेले जुन सभापतिको उम्मेदवारीको लागि जसरी जुन निवेदन दिँदै गर्दाखेरि बालेन साहबले चाहिँ समर्थन गरेर हस्ताक्षर गरेर चाहिँ अगाडि सारिदिए के, जुन सँगै चाहिँ अँगालो मारेर पनि जसरी आफ्ना कार्यकर्तामाझ देखा परे, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, हेर्नुहोस् न,
विपक्षीहरूको मुखलाई चाहिँ एक किसिमको बन्दै भयो होइन?
हो बन्द गर्नलाई उहाँले त्यो यथार्थलाई साथ दिनुभयो। उहाँले यथार्थ त्यही हो नि त। हाम्रो बालेन शाह हेर्नु न, आफै ड्राइभ गरेर आउनुभयो, आफै ड्राइभ गरेर महाधिवेशनमा जानुभयो।
जानुभयो।
त्यसपछि गएर जुन हात्ती प्रजननको त्यो ठाउँ छ त्यहाँ जानुभयो आफै। त्यसमा हरेक नेपाली जनतासँग सेल्फी खिच्नुभयो। त्यही बावजुद हिँड्दै गर्दा एकजना हामी नेपाली जनताको त्यहाँ मोबाइल खस्यो। बालेनजी आफैले टिपेर यो कसको मोबाइल भनेर हामीलाई दिनु वितरण गर्नु। वाउ, हेर्नुहोस् प्रधानमन्त्री, अरू प्रधानमन्त्री भएका भए 3-4वटा बडीगार्ड राखेर उनीहरू टिप्न जान्थ्यो होला नि त त्यो मोबाइल। त्यति सम्मान, अहमता र घमण्ड थियो पहिलाका प्रधानमन्त्री। अहिले प्रधानमन्त्रीलाई हेर्नुहोस्, न घमण्ड छ, न इगो छ, न रिस छ, न राग छ, खालि हुटुटी के छ देश बनाउने। त्यसैले गर्दा त I love you Balen भन्न मन लाग्छ नि।
विनोदजी ठ्याक्कै भन्नुहोस्, रवि ठुलो कि बालेन ठुलो?
रवि आफ्नो ठाउँमा सभापति छन्, ठुलो भए। बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, ठुलो हुनुभयो। देशको लागि प्रधानमन्त्री बालेन्द्र शाह ठुलो, रासोपाको लागि रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँ ठुलो। हामी ठुलो र सानो भनेर जान्दैछ। हाइटमा हेर्नुहुन्छ भने रवि लामिछानेको हाइट अलि बढी छ, अलि ठुलो हुनुहुन्छ, त्यही मात्रै हो। सबैजना उहाँहरू इक्वल हुनुहुन्छ, रासोपा इक्वल छ।
जुन बाहिर जसरी देखिएको जुन दृश्यमा एउटा जनतालाई आँखामा छारो मात्रै हालिएको, के मन मात्रै बुझाइदिएको, भित्र पनि त्यस्तो छँदै छैन भन्दैछन् यहाँ।
त्यो कसले भने? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, अरू कसले भन्यो?
होइन, दुईवटा विनोदजी, दुईवटा बाघ एउटा घरमा बस्नै सक्दैनन्।
हामी त्यो सक्दैन भने कसरी बस्यो त? देख्नु भएन महाधिवेशनमा होटेलमा गएर एउटै के अरे एउटै उसमा होटलमा गएर बस्नु भएको छ, एकै ठाउँमा बसेर खानु भएको छ, एकै ठाउँमा महाधिवेशनमा भाषण गर्नु भएको छ, एकै ठाउँमा घन्टी हल्लाउनु भएको छ। यो सबै के भने नेताहरूलाई जेलस भयो, डाहा भयो, यिनीहरूलाई छुटाउनु पाएदेखि हामी हाबी हुन पाइन्छ कि? दुई तिहाईको सरकारमा हाम्रो दुई चार सिट लगेर हामी प्रधानमन्त्री बनिहाल्छौँ कि ठ्याक्कै लगेर भन्ने कुरा उहाँहरूलाई जेलस भएको मात्रै हो। यो कुरा कदापि कुरा हुँदैन। 5 वर्षलाई बालेन सरकार, बालेन प्रधानमन्त्री ढुक्क हुनुहोस्, हाम्रो देश अवश्य बढ्नेछ।
तर रासोपाले आफ्नो महाधिवेशनमा जुन अन्य पाहुनाहरूलाई बोलाएर ठुलो अपमान गरेछ नि, हेर्नुहोस् त।
त्यो रासोपाले गरे होइन, एउटा खगेन्द्र सुनवारजी हुनुहुन्छ सांसद, उहाँले चाहिँ त्यो चाहिँ गल्ती महसुस गर्नुपर्छ, एक्सक्युज माग्नुपर्छ। अतिथि देव भव हाम्रो मान्यता यो, हाम्रो संस्कार यो।
जन्ती दाइका पाहुनाले रक्सी खाएर झार खाएर चाहिँ उफ्रिन थाले।
अतिथि देव बोलाएर पछाडिबाट छुरा हान्नु त्यो गलत हो मेरो लागि पनि। उहाँले एक्सक्युज मागेर सरी माग्नुपर्छ। मान्छे बोलाइसकेपछि उहाँहरूलाई जस्तो रिस उठे पनि हामी कसैको घरमा पाहुना लाग्न, हामीलाई बिहा वर्तमानमा जस्तो काटाकाट भयो नि साँझमा बसेपछि निम्तो आउँछ, निम्तो मान्न जाँदा हजुर नमस्कार खाउँ है, हामी त्यति त बोल्छौँ नि। त्यो संस्कार हुनुपर्छ, रासोपामा त्यो संस्कार हुनुपर्छ, त्यो सिक्न जरुरी छ। खगेन्द्रजीले यो तपाईँले चाहिँ गलत गर्नु छ, गलतलाई स्वीकारेर अगाडि बढ्नुहोस्।
होइन, खगेन्द्रजीले त भन्नुहुन्छ रवि लामिछानेले भनेर मात्र हामीले अलिअलि थुतुनो जोगाइरहेको छौँ, नत्र भने हामी बाँकी राख्नै दिएनौँ भन्दैछ।
सबभन्दा के छ भने नि नेपाली उखानमा थुतुनो र मुतुनो जोगाउनु भनेर, त्यो दुईटा जोगाउनु सकेन भने नि जीवनमा साह्रै दुःख पाइन्छ। यसलाई चाहिँ बुझेर मनन गरेर अगाडि बढ्नुहोस् खगेन्द्रजी।
तर यतिखेर जुन प्रदीप गेवालीले पनि भन्दै हुनुहुन्छ कि हामीलाई चाहिँ महाधिवेशनमा स्टेजमा बोलाए पाहुना सरी, तर त्यहाँ बोलाएर हामीलाई घन्टी बजाउन लगाइयो, अपमान गरियो भन्दैछन् के।
कस्तो त्यहाँको त घन्टी बजाएर उद्घाटन गर्ने थियो,
प्रदीप गेवालीले त्यही भन्दैछन्, अपमान गरियो हामीहरूको।
अपमान किन जानुभयो त अपमान सहनलाई? तपाईँलाई बोलाएको थियो नजानु सक्नुहुन्छ नि।
हेर्नुहोस् त, गगन थापाले चाहिँ मन नलाइ नलाइ टाउको तल गरेर घन्टी बजाइरहेछन्,
होइन हेर्नुहोस्, त्योभन्दा पनि हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छेले घन्टी बजाएर उद्घाटन गर्न पाइ हतारमा त सबैलाई लगेर घन्टी बाँड्नु हो।
घन्टी नै समातेर घर मनै थिएन उनीहरूलाई बजाउने रे
मन नभए नि बजाउनु त परेन। अर्का घरमा भात खान जाने, भात खान निम्ता मान्न जाने, भात खान जाने, अनि भात खाइसकेपछि चुट दिन भन्न पाइयो र गएपछि गिफ्ट दिन पनि परेन। गिफ्ट हो त्यो घन्टी हल्लाएको भने रासोपाले समर्थन गरे भन्नुपर्छ।
समर्थन।
पहिला उसले गगन थापाले कागजको खोस्टो हल्लाउँथे, अस्ति गएर घन्टी हल्लाउनु पर्यो। हेर्नु विडम्बना, कति भित्र जेलस होला, कति पीडा भयो होला, कति तनाव भयो होला बिचरा हाम्रो गगन थापाजीलाई।
होइन, प्रदीप गेवालीले साह्रै मन दुखाउनु भयो कि हामीलाई ठुलै अपमान गरियो, रासोपाले महाधिवेशनमा बोलाएर घन्टी बजाउन लगाए भनिरहनु भएको छ भनेर।
होइन, चित्त दुखाउन पाइन्छ, चित्त दुखाउन पाइन्छ, कसरी बोलाउँदैमा जानुपर्छ भन्ने छैन।
यो गर्नु चाहिँ
हर्क साम्पाङ नगए नि टर्यो, त्यसपछि अमरेश कुमारजी आफ्नै पार्टीको भए पनि नगएर भए उहाँ पनि नजानु पर्थ्यो नि त। म के के नगर्छु, ब्रेक र एक्सिलेटर यो दबाउने ऊ दबाउने, म नेपाली जनतालाई उसमा भ्रामक समाचार सम्प्रेषण गरेर भए पनि आफ्नो कब्जामा राख्छु, रासोपालाई नि एमालेतिर लाउँछु भन्ने उहाँको दम्ब घमण्डले जानुभएको थियो। खानुभयो, बजाउनु पर्यो त। अर्काको ठाउँमा गएपछि जे भन्छन् त्यही मान्नु पर्यो, भोज खान गएपछि गिफ्ट दिन जान्नु पर्यो।
होइन, घन्टी बजाए कति साह्रो अपमान भएको उनीहरूले चाहिँ त्यो महसुस गर्नु पऱ्यो क्या है।
किन पूजा गर्दा गेवालीजी त ब्राह्मणै जस्तो लाग्छ, घन्टी बजाउनु हुँदो रहेछ कि उहाँलाई घन्टी बजाउने आइडिया रहेछ कि क्रिस्चियन हुनुहुँदो रहेछ कि घन्टी नै नबजाउने। हाम्रो त घन्टी बजाउने चलन छ, हामीलाई त घन्टी बजाउन केही लाज पनि लाग्दैन र डर पनि लाग्दैन।
पिर साह्रै परेको रहेछ है।
पिर साह्रै परेछ, किन पऱ्यो थाहा छैन।
अब महाधिवेशनबाट निर्विरोध रूपमा चाहिँ सभापतिको रूपमा चाहिँ रवि लामिछाने आउनुभयो, वरिष्ठ नेता बालेन शाह भइहाल्नुभयो, अन्यको हकमा चाहिँ अन्य पदाधिकारीमा चाहिँ कुटाकुट टानाटान धकेला धकेल भएको छ कि।
हजुर एकदम हेर्नुहोस्, जसलाई पनि पद र पावरको लोभ अवश्य हुन्छ। स्कुलमा पढिसकेपछि फर्स्ट हुन जसलाई पनि रहर लाग्छ, विडम्बना आफ्नो हैसियत जस्तो छ त्यस्तै हुने हो। र कुनै पनि राजनीतिमा लागिसकेपछि मलाई मन्त्री हुन मन लाग्छ, सांसद हुन नि मन लाग्छ, र कुनै पनि पदमा बस्न मन लाग्छ, केन्द्रीयमा बस्न मन लाग्छ, उपाध्यक्षमा बस्न मन लाग्छ, हरेक चिजमा बस्ने रहर इच्छा जसलाई पनि हुन्छ, त्यसमा होडबाजी अवश्य हुन्छ। यो नेचुरल प्रोसेस हो।
तर रविको अगाडि सबै कार्यकर्ता सबै निरै रहेछन् होइन, सभापतिमा कसैले पनि आज हिम्मत गरेनन् होइन।
त्यो भने मान सम्मान गरेको भन्छु म त।
होइन, कसरी मान सम्मान गरे?
मान सम्मान एउटा आफ्नो गार्जेन मान्छे, रासोपाको संस्थापक मान्छेलाई त्यति मान सम्मान गर्ने कतिसम्म उहाँहरूसँग संयमता रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अहिले रासोपाका जुन मान्छेहरू त्यहाँ देखेर चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएँ। सभापतिको लागि सम्मानजनक उहाँहरूले निर्विरोध गरिदिनु भयो। उहाँहरूको सोच, उहाँहरूको त्यो कार्यशैलीलाई चाहिँ म चाहिँ महानता नै मान्छु।
अब यतिखेर सुदन गुरुङ होटलमा चाहिँ अमलेट खान गएछन्, अमलेटमा चाहिँ माछाको काँडा भेटियो भनेर चाहिँ दुईजना युवकलाई प्रहरीले पक्राउ पनि कारबाही पनि गरेछ र होटललाई चाहिँ 3 लाख जरिवाना पनि लगाएछ।
हजुर हजुर हजुर,
यो कसरी हेर्नु भएको छ? यो रहस्यमय ढङ्गले अमलेटमा चाहिँ कसरी माछाको काँडा आयो?
वाउ भन्छु म त। जुन सुदन गुरुङले गर्नुभयो नि 3 लाख रुपियाँ जरिवाना लाएर दुईजनाले जुन प्रहरी प्रशासनमा बुझाउनु भने वाउ हो। यो गर्दा सबक सिक्ने पालो आयो।
होइन, तपाईँले कसरी वाइ भन्नुहुन्छ?
किन वाउ नभने?
हेर्नुहोस् त, ती
एउटा सुन्नुहोस्, पैसा तिरेर होटेलमा खाना गइसकेपछि हाइजेनिक क्लियर खान दिनुपर्छ। जे मन लाग्यो त्यही गरिदिन पाइन्छ? बासी खानेकुरा नेपाली जनतालाई खुवाइदिने पाउने, होटेलले लुटतन्त्र गर्न पाइन्छ? त्यही माथि पनि एउटा गृहमन्त्री भएको मान्छेलाई अलिकति पनि उहाँहरूले शिष्टाचार राख्न सक्नु भएन, अलिकति पनि केयर गर्न सक्नु भएन। केयरलेस कति रहेछ भन्ने कुरा सुदन गुरुङकैमा पर्नुमा अहो भाग्य हामी नेपाली जनताको लागि। हामी नेपाली जनताकोमा काँडा परेको भए, अमलेटमा काँडा परेको भए नि काँडा परेछ भन्दा त्यहाँ छोडिदिनुहोस् म्याम अर्को बनाइदिन्छु भन्थे होला। तर सुदन गुरुङ गृहमन्त्रीकै उसमा काँडा परेको भएर त्यो होटेललाई पनिसमेन्ट भयो नि, भोलिदेखि सुध्रिने मौका पाए सुध्रिन्छ अब। र अरू होटेलवालाहरू पनि सच्चिन जरुरी छ।
तर कतिले भन्दैछन् कि यो चाहिँ
नेपाली जनताको जीवनमाथि खेलबाड नगर। बासी खाना दिने हुने, जे खाना दिने हुने, पैसाको चक्कर मात्रै नेपाली जनताको जनमानसको भावनामाथि खेल्ने चाहिँ अब होटेलहरू कम हुन्छ।
हेर्नुहोस् त विनुजी, ती बिचराहरू ती दुईजना युवकहरू 10-15 हजारको जागिरमा बसेका थियो होला, अहिले प्रहरीले घुग्रे ठ्याङ लगाएर पक्राउ गरेको छ।
हो, विचार गर्नु पर्यो नि त। जागिर खाएपछि नि तपाईँसँग इन्टरभ्यू दिइरहेछु मैले, तपाईँलाई नि कुप्पी र माफी गरेँ भने तपाईँले लिनुहुन्छ?
हेर्नुहोस् त, ती 20 रुपियाँ 30 रुपियाँ होइन विनुजी, 20 रुपियाँ 30 रुपियाँ जम्मा गरेर चाहिँ होटल सञ्चालक साहुले 3 लाख रुपियाँ जरिवाना तिर्नु पर्यो।
तिर्नु पर्यो, तिर्न पर्यो। हो, केयरलेस नेपाली यदि ल सुदन गुरुङले त्यो अम्लेट खाएर त्यो काँडा घाँटीमा अड्केर सुदन गुरुङलाई तलमाथि पऱ्यो, कसले जिम्मेवारी लिन्थ्यो?
होइन, गरिबलाई यसरी किन लगट्या, किन मार्न लाग्यो?
तपाईँले लिनुहुन्थ्यो? होटेलवाला लिन्थ्यो? कसले जिम्मेवारी? जेलमा र को हुन्थ्यो? त्यही कारणले गर्दा नि अर्काको हेल्थमा हेलचेक्राइ गर्न पाइँदैन। यो हेल्थ कन्सियस हुन जरुरी छ। होटेल राखिसकेपछि आफ्नो के हो दायित्व भन्ने कुरा पनि बुझ्न जरुरी छ। पैसै कमाउने, एनी how पैसै कमाउ गरेर आउनु भएन नि त।
होइन, कति त चाहिँ यो षड्यन्त्र पनि हो, सुदन गुरुङलाई सिद्ध्याउनको लागि गरिएको चलखेल पनि हुनसक्छ भनेर पनि भन्दैछन्।
हुनसक्छ, हुनसक्छ, तर यो चाहिँ म चाहिँ हुनसक्छ भन्दा पनि म चाहिँ के लाग्छ भने बाई बस हुन थाल्यो।
के हो कुरो? अमलेटमा माछ।
अन्डा फुटाउने बेलामा केही गरेर यो त हेर्नुहोस् गल्ती हजार ठाउँबाट हुन्छ, एक्सक्युज माग्न पनि पर्छ। मैले भने नि एउटा खुसीको कुरा पनि लाग्यो, सुदन गुरुङ जीकैमा परेछ। भोलि हामी नेपाली जनता भए त हामी त मर्थ्यौँ नि त। सुदन गुरुङको भएर त पनिसमेन्ट भयो, अब सच्चिने मौका त पाएन।
अब के भन्नुहुन्छ त्यो होटल साहुजी लगायत अन्य ती पक्राउ परेका युवाहरूलाई?
होटेल साउदीलाई त 3 लाख त दिइसकेको छ। अब त्यो बिचरा गरिब निमुखा अर्को जागिर खोसेर र तपाईँले राखेर केही हुँदैन, उहाँलाई एक्सक्युज गर्न लगाइदिनुहोस्। र आइन्दा अब यो गल्ती नदोहोरियोस् भनेर उहाँहरूलाई सजग गरेर छोडिदिनुहोस्।
अब महाधिवेशनपछिको नेपाली राजनीति कस्तो बन्ला? अब त महाधिवेशनमा सबैभन्दा शक्तिशाली नेता रवि लामिछाने बन्दै हुनुहुन्छ, बनिसक्नुभयो।
हजुर,
के अब सरकारको जुन फेरबदल हुने मन्त्रीहरू फिर्ता बोलाउने त्यो अवस्था बन्ला कि नबन्ला?
एकदम नै गलत। हाम्रो रवि लामिछाने नि त्यागी नेता हुन्, कसैलाई फिर्ता बोलाउने, कसैलाई आफ्नो मान्छेलाई लगेर राख्ने, त्यो कार्य हाम्रो रवि लामिछानेबाट हुँदैन। रवि लामिछाने भने त्यागी नेता, बुद्धिमान, वरिष्ठ हुन्। उनी कसैको फेरबदल गर्नलाई सभापति बनेका होइनन्। बालेन सरकारलाई 5 वर्षको लागि प्रधानमन्त्री बनाएका रवि लामिछाने हुन्। त्यसैले गर्दा कुनै फेरबदल हुँदैन। जे छ यथार्थ। जब बालेनजीलाई काम गर्न सहज मान्छे छ राख्नुहुन्छ, जब आफूलाई अप्ठ्यारो पर्न लाग्यो बालेनजीलाई काम गर्नलाई साथमा साथ हातमा हातमा भने बालेनजीले फेर्नुहुन्छ। यसमा रवि लामिछानेले केही पनि गर्ने छैनन्,
दुवैको सहकार्यमा अगाडि बढ्छ होइन?
अगाडि बढ्नेछ। यो ढुक्क हुनुहोस्, हाम्रो नेपाल अब चाहिँ केही हुन्छ है भन्ने कुरा अलिकति चाहिँ महसुस गर्न थाल्यो है।
बन्छ देश?
बन्छ, बनाउँछन्।
बालेनले देश बनाउँछ कि रविले बनाउँछ?
त्यसैले त दुई तिहाईको सरकार दियो नि, उहाँले प्रधानमन्त्री बनाउँछन्, देश बनाउँछन् भनेर ढुक्कका साथ हामी दुई तिहाईको
बालेनले भड्कानामा हाल्छ, रविले चाहिँ अलिअलि सुल्झाउँछ भन्दैछन्।
एकदम नै गलत। बोलेर होइन नि, गरेर देखाउने। बालेनले भड्काउनुमा हाल्न भनेर बालेनलाई प्रधानमन्त्री बनाएको होइन।
हेर्नुहोस् त, सुकुम्बासीलाई त्यत्रो तित्तर बित्तर बनाए, अहिले होल्डिङ सेन्टरबाट तुरन्तै तिमीहरू हट भन्दैछ।
हो, सुकुम्बासीलाई तितर बितर बनाए। जब तितर बितर बनाए जहाँ नराम्रो हुन्छ ती राम्रो हुँदै जान्छ।
हेर्नुहोस् त, सुकुम्बासीहरूले कहिले खाना खाएन भनिरहेछन्, कहिले अब अहिले त होल्डिङ सेन्टरबाटै छिटो निस्क भन्दैछ।
हेर्नुहोस्, जब अब उहाँले लाल पूर्जा पाएर घर बनाइसकेपछि उहाँहरूलाई त्यो जस्तो राम्रो केही हुन्छ त? जहाँ नराम्रो हुन्छ ती राम्रो को सुरुवात हुन्छ। यो कुरा बुझ्नु जरुरी छ। ढिलो हुन्छ छोरै हुन्छ भने जस्तो।
हस् विनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।